नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। हाम्रा नेता र सरकारबाट विकास र समृद्धिको गफ नसुनेको सायदै कुनै दिन नहोला। देशलाई सिङ्गापुर बनाउँछौँ भनेर भाषण गरेको नसुन्ने थोरै हौला, तर यी सब भाषण केवल गफ मात्रै थिए, काम शून्य थियो र अहिले पनि करिब यस्तै छ भन्ने कुराको प्रमाण राष्ट्रिय गौरवका आयोजनाको हविगतले देखाउँछ। यी आयोजना सुरु भएको वर्षौं भयो, तर कहिले सकिन्छ अत्तो पत्तो छैन। अरबौं खर्च भइसक्यो, अझै कति खर्च हुन्छ ठेगान छैन। आज हामी कार्यक्रममा राष्ट्रिय गौरवका आयोजनाको टिठ लाग्दो हविगत र यसभित्र हुने चलखेलका विषयमा केन्द्रित हुनेछौँ। राष्ट्रिय गौरवका आयोजना भनेको मुलुकले सबैभन्दा बढी प्राथमिकतामा पारेको र महत्त्व दिएको योजना हो, जसमा सरकारले तन मन धन सबै पर्याप्त मात्रामा लगाएर काम गरेको आयोजना भनेर बुझिन्छ। तर यही आयोजनाको अवस्था अत्यन्त टिठ लाग्दो छ। सरकारले नै घोषणा गरेका 21वटा राष्ट्रिय गौरवका आयोजना मध्ये कुनै पनि आयोजना समयमा सकिएको रेकर्ड छैन। कतिको डिपिआर समेत तयार भएको छैन, कतिको पटक पटक म्याद थपिँदा पनि काम सकिएको छैन। 21वटै आयोजनाको प्रगति करिब कछुवा गतिमा सीमित छ, जसले गर्दा राज्यलाई अरबौं भार थपिरहेको छ।
सरकारले राष्ट्रिय गौरवको भनी प्राथमिकताका साथ छुट्याएको 21वटा ठूला पूर्वाधार सम्बन्धी योजनामध्ये अधिकांशको प्रगति सुस्त छ। कुनै पनि आयोजना तोकिएको समयमा सकिएको रेकर्ड छैन। कतिपय आयोजना तोकिएको समयभन्दा दोब्बर समय थप गर्दा पनि सकिने छाँट देखिँदैन। कतिपय आयोजनाको डिपिआर समेत तयार भएको छैन। अधिकांश आयोजनाले राष्ट्रिय गौरवको नाम दिएर समयमै र तोकिएकै लागतभित्र पुरा गर्ने भनिएको 7 वर्ष पुगिसकेको छ। आयोजना पुरा नभएका मात्रै होइनन्, प्रगति पनि लज्जाजनक छ। आयोजनाहरूको लागत प्रत्येक वर्ष वृद्धि भइरहेको छ भने आयोजना सम्पन्न हुने अवधि पनि लम्बिएको छ। सबैभन्दा चिन्ताको विषय त आयोजना अझै पनि तोकिएकै समयमा पुरा हुन्छ भनेर आश्वस्त हुने ठाउँ छैन। पश्चिम सेती, बुढीगण्डकी जस्ता आयोजना अझै सुरु समेत हुन सकेका छैनन्। राष्ट्रिय गौरवका आयोजनाहरूको के कस्तो प्रगति? आयोजना नम्बर 1, रानी जमरा कुलरिया सिँचाइ आयोजना। लक्ष्य कैलालीको 38,300 हेक्टर भूमिमा सिँचाइ। आर्थिक वर्ष 2064-65बाट सुरु भएको यो आयोजना 10 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 6 वर्ष म्याद थपिएको छ। सुरुमा 10 अर्ब 16 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत पनि 12 अर्ब 63 करोड पुगेको छ। आयोजना नम्बर 2, भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना। लक्ष्य बाँके र बर्दियाका 51,000 हेक्टर भूमिमा सिँचाइ तथा 48 मेगावाट विद्युत उत्पादन गर्ने। आर्थिक वर्ष 2068-69बाट सुरु भएको यो आयोजना 9 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 1 वर्ष म्याद थपिएको छ। सुरुमा 16 अर्ब 43 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत अनुमान संशोधन गरिएको छैन। आयोजना नम्बर 3, पश्चिम सेती जलविद्युत आयोजना, डोटी डडेलधुरा बझाङ। लक्ष्य 750 मेगावाट विद्युत उत्पादन गर्ने। यो आयोजनाको भने अझैसम्म प्रक्रिया नै सुरु हुन सकेको छैन। आयोजना नम्बर 4, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। लक्ष्य वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल विकास गरी दिगो पर्यटन विकास गर्ने। आर्थिक वर्ष 2068-69बाट सुरु भएको यो आयोजना 7 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 1 वर्ष म्याद थपिएको छ।
सुरुमा 9 अर्ब लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत भने बढेको छैन। आयोजना नम्बर 5, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कास्की। लक्ष्य क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरी पर्यटन प्रवर्धन गर्ने। सन् 2011बाट सुरु भएको यो आयोजना 2015मा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 6 वर्षको म्याद थपिएको छ। सुरुमा 21 अर्ब 60 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै बढेको लागतको संशोधन गरिएको छैन। आयोजना नम्बर 6, पशुपति क्षेत्र विकास कोष। लक्ष्य पशुपति क्षेत्रलाई धार्मिक, सांस्कृतिक एवं पर्यटनको नमुना क्षेत्र बनाउने। आर्थिक वर्ष 2057-58बाट सुरु भएको यो आयोजना 2075-76मा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि यसको लागि पनि म्याद थप गरिएको छ। सुरुमा 1 अर्ब 42 करोड लागतको अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लाग्ने लागतको संशोधन भने गरिएको छैन। आयोजना नम्बर 7, लुम्बिनी क्षेत्र विकास कोष। लक्ष्य भगवान गौतम बुद्धको पवित्र जन्मस्थललाई बौद्ध मार्गी एवं शान्तिप्रेमी जनसमुदायको अन्तर्राष्ट्रिय केन्द्र निर्माण गर्ने। 2042 सालबाट सुरु भएको यो आयोजना कहिले सक्ने भनेर कुनै टुङ्गो लागेको छैन। यो आयोजना विगत 33 वर्षदेखि चलिरहेको छ। सुरुमा 5 अर्ब 50 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै 6 अर्ब 10 करोड लागत पुगेको छ। आयोजना नम्बर 8, रेलवे तथा मेट्रो विकास आयोजना। लक्ष्य पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुल 946 किलोमिटर लामो रेल सञ्जाल निर्माण गर्ने। आर्थिक वर्ष 2066-67बाट सुरु भएको यो आयोजना आर्थिक वर्ष 2075-76मा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि म्याद थपिने भएको छ। सुरुमा 65 अर्ब 41 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थपिएसँगै लागत 69 अर्ब 52 करोड पुगेको छ। आयोजना नम्बर 9, उत्तर दक्षिण कोशी लोकमार्ग। लक्ष्य तेह्रथुमको बसन्तपुरदेखि मुलुकको उत्तरी सिमाना किमाथाङ्कासम्म 162 किलोमिटर सडक निर्माण एवं स्तरोन्नति गर्ने। आर्थिक वर्ष 2065-66बाट सुरु भएको यो आयोजना आर्थिक वर्ष 2069-70मा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 8 वर्ष म्याद थपिएको छ। सुरुमा 2 अर्ब 5 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत पनि 7 अर्ब 50 करोड पुगेको छ। आयोजना नम्बर 10, उत्तर दक्षिण कालीगण्डकी कोरिडोर लोकमार्ग। लक्ष्य नवलपरासीसँग जोडिएको भारतीय नाकादेखि पाल्पा, तनहुँ, स्याङ्जा, गुल्मी, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङको कोर्ला नाका हुँदै चीन जोड्ने 435 किलोमिटर सडक सञ्जाल। आर्थिक वर्ष 2065-66बाट सुरु भएको यो आयोजना आर्थिक वर्ष 2069-70मा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 9 वर्ष म्याद थपिएको छ। सुरुमा 25 अर्ब 48 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत पनि 27 अर्ब 51 करोड पुगेको छ। आयोजना नम्बर 11, उत्तर दक्षिण कर्णाली लोकमार्ग। लक्ष्य खुलालु सिमीकोट हुम्ला खण्डमा करिब 196 किलोमिटर र हिल्सा सिमीकोट हुम्ला 88 किलोमिटर सडक निर्माण गर्ने। आर्थिक वर्ष 2065-66बाट सुरु भएको यो आयोजना आर्थिक वर्ष 2069-70मा सक्ने लक्ष्य राखिएको थियो, तर तोकिएको समयमा यो आयोजना नसकिएपछि 10 वर्षको म्याद थपिएको छ। सुरुमा यति लागत लाग्ने अनुमान नगरिए पनि यो आयोजनाको म्याद थप भएसँगै लागत भने 11 अर्ब पुगेको छ। आयोजना नम्बर 12, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। लक्ष्य एकीकृत रूपमा चुरेको दिगो व्यवस्थापन गर्दै उपल्लो तटीय र तल्लो तटीय वातावरणीय अन्तर सम्बन्धबाट तराई मधेस क्षेत्र संरक्षण गर्ने। आर्थिक वर्ष 2067-68बाट सुरु भएको यो आयोजना साल बसाली सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। यो आयोजनाको लागि 50 करोड लागत अनुमान गरिएको थियो। आयोजना नम्बर 13, सिक्टा सिँचाइ आयोजना। लक्ष्य बाँके जिल्लामा 43,000 हेक्टर भूमिमा सिँचाइ। 9 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी लक्ष्य राखिएको यो आयोजना तोकिएको समयमा नसकिएपछि 5 वर्ष म्याद थपिएको छ।
सुरुमा 12 अर्ब 80 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत 25 अर्ब 2 करोड पुगेको छ। आयोजना नम्बर 14, माथिल्लो तामाकोशी। लक्ष्य 456 मेगावाटको जलविद्युत आयोजना। 5 वर्षमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने लक्ष्य राखिएको यो आयोजना समयमा काम नसकिएपछि 4 वर्ष म्याद थपिएको छ। सुरुमा 35 अर्ब 29 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत 69 अर्ब 29 करोड पुगेको छ। आयोजना नम्बर 15, हुलाकी राजमार्ग। लक्ष्य झापादेखि कञ्चनपुरसम्म 1663 किलोमिटर सडक। 11 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको यो राजमार्गको निर्माण कार्य सम्पन्न नभएपछि 3 वर्ष म्याद थपिएको छ। सुरुमा 20 अर्ब 50 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै 25 अर्ब लागत पुगेको छ। आयोजना नम्बर 16, बबई सिँचाइ आयोजना। लक्ष्य बर्दियामा 36,000 हेक्टर भूमिमा सिँचाइ। 2044 सालमा सुरु भएको यो आयोजना 27 वर्षमा सक्ने लक्ष्य राखिएको थियो, तर निर्माण कार्य सम्पन्न नभएपछि 7 वर्ष म्याद थप गरिएको छ। सुरुमा 3 अर्ब 77 करोड लागतको अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै 12 अर्ब 69 करोड लागत पुगेको छ। आयोजना नम्बर 17, बुढी गण्डकी जलविद्युत आयोजना। लक्ष्य 1200 मेगावाटको जलविद्युत आयोजना। 8 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। अब म्याद सकिन 2 वर्ष मात्र बाँकी छ, तर आयोजना सुरु हुने वा नहुने भन्ने कुनै ठेगान छैन। सुरुमा 2 खर्ब 50 अर्ब लागत लाग्ने अनुमान गरिएको यो आयोजना अहिले 50 अर्ब लागत बढेर 3 खर्ब पुगेको छ। आयोजना नम्बर 18, फास्ट ट्र्याक। लक्ष्य काठमाडौँलाई तराईसँग जोड्ने द्रुत मार्ग। 13 वर्षमा सकिने लक्ष्य राखिएको यो फास्ट ट्र्याक समयमै नसकिएपछि 1 वर्ष म्याद थप गरिएको छ। सुरुमा 80 अर्ब लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै 1 खर्ब 11 अर्ब लागत पुगेको छ। आयोजना नम्बर 19, मेलम्ची खानेपानी। लक्ष्य उपत्यकाका 30 लाख बासिन्दालाई खानेपानी। 2058 सालमा सुरु भएको यो आयोजना 6 वर्षमा नै सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर निर्धारित समयमा काम नसकिएपछि 11 वर्ष म्याद थप गरिएको थियो। 2070 सालमा नयाँ ठेक्का दिइएको थियो। सुरुमा 7 अर्ब 78 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै लागत 11 अर्ब पुगेको छ। आयोजना नम्बर 20, निजगढ विमानस्थल। लक्ष्य दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण। 7 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी यो आयोजनालाई अगाडि बढाइएको थियो। अब म्याद सकिन 3 वर्ष मात्र बाँकी छ, तर आयोजना सुरु हुन सकेको छैन र यो विमानस्थलको डिपिआर नै अझैसम्म पनि तयार भएको छैन। आयोजना नम्बर 21, मध्य पहाडी लोकमार्ग। लक्ष्य पाँचथरदेखि बैतडीसम्म 1776 किलोमिटर सडक। 10 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको यो आयोजनाको 10 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर निर्माण कार्य समयमा सम्पन्न हुन नसकेपछि 3 वर्ष म्याद थपिएको छ। सुरुमा 14 अर्ब 38 करोड लागत लाग्ने अनुमान गरिएको यो आयोजनाको म्याद थप भएसँगै 33 अर्ब 37 करोड लगानी पुगेको छ। अहिले केपी ओलीको नेतृत्वमा 2/3 बहुमतको सरकार बने पनि यसभन्दा अघि रहेको राजनीतिक अस्थिरता र त्यसमा नेताहरू हावी हुने प्रवृत्ति सबैभन्दा बढी घातक बन्ने गरेको थियो। राजनीतिक अस्थिरता, अस्थिर सरकार र सरकारी पिछेको कर्मचारी फेरबदल गर्ने प्रवृत्ति तथा बजेट अभाव लगायतका कारण पनि यस्ता आयोजनाले प्रगतिको बाटो समात्न सकेका थिएनन् र अहिले स्थिर सरकार बने पनि यो क्रम अझै जारी नै छ, जसले जनतामा निराशा सिवाय केही दिएको छैन। राष्ट्रिय गौरवका आयोजनाहरूको यो अवस्थाले हाम्रो देशको विकास कुन गतिमा भइरहेको छ भन्ने प्रश्न पार्छ।
21वटा राष्ट्रिय गौरवका आयोजना मध्ये कुनै पनि आयोजनाबाट सन्तुष्ट हुने अवस्था छैन। करिब सबैको दुःखदायी प्रगति छ। म्याद नथपिएका प्राय आयोजना छैनन्। कतिपय त अलपत्र परेका छन्। यसबाट पनि प्रष्ट हुन्छ हाम्रो देशमा विकासको काम कुन गतिमा कस्तो तरिकाले अगाडि बढेको छ भनेर। नेताहरूकै चलखेलका कारण राज्यलाई अरबौं भार थप्ने गरी आयोजनाहरू अलपत्र पार्ने र म्याद थप्दै लाने काम गरिएको छ। नेताहरूले दुहुनो गाई बनाउन खोजेकै कारण यस्ता आयोजनाहरू समस्यै समस्याको भुमरीमा फस्ने गरेका छन्। यी आयोजना सुस्त हुनुमा बजेट, कानुन र स्थानीयको अवरोध पनि अर्को कारणका रूपमा देखा परेको छ।
हाम्रो देशको विकासको अवस्था कस्तो छ भनेर थाहा पाउन राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हेर्दा छर्लङ्ग हुन्छ। विकास र समृद्धिको गफ दिने तर काम भने सिङ्को नभाँच्ने प्रवृत्ति वर्षौंदेखि हाबी हुँदा दर्जनौं ठूला आयोजनाहरू अलपत्र परेका छन्। पैसा बालुवामा पानी खनाएसरी खनाइएको छ, तर काम भने थोरै सन्तोष गर्ने गतिमा पनि अघि बढ्न सकेको छैन। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा 21वटा राष्ट्रिय गौरवको आयोजना मध्ये अधिकांशको प्रगति न्यून रहेको देखिएको छ। विकाससँग सम्बन्धित ती आयोजनाको प्रगति सुस्त हुनुमा सरकारी समन्वय र बजेटको अभाव तथा नीतिगत अस्पष्टता मुख्य कारण रहेको अधिकारीहरू बताउँछन्। ती आयोजना मध्ये कतिपयको काम प्रारम्भिक चरणभन्दा अगाडि बढेको देखिँदैन। जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन तयार नहुनु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरीलाई त्यसको प्रमुख कारण बताइएको छ। कतिपय आयोजना वर्षौंदेखि सुरु भए पनि अनेकन समस्यामा फसाएर आयोजना अलपत्र पारिएको छ। यस्ता आयोजनामा दलका नेता कार्यकर्ता हाबी हुन खोज्नु, उनीहरूले आफ्ना अनेकन शर्त र माग तेर्साउनु सबैभन्दा बढी घातक बनेको छ। अस्थिर सरकार र सरकारै पछिको कर्मचारी फेरबदल गर्ने प्रवृत्तिले पनि यस्ता आयोजनाहरू थिलथिलो बन्दै गएका छन्। अहिले 2/3 मत सहितको स्थिर सरकार बने पनि अस्थिर सरकार जस्तै कर्मचारी फेरबदलको समस्या अझै यथावत छ। पूर्वाधार विज्ञ सूर्यराज आचार्य सरकारको कमजोर भूमिका र जे गरे पनि हुन्छ भन्ने मानसिकताका कारण यस्तो समस्या आएको बताउँछन्। सुरुदेखिको पद्धति कमजोर भएका कारण कार्यान्वयनको बेला जटिलता बन्ने र त्यही जटिलताले गर्दा समय लम्बिने गरेको उनी बताउँछन्। राष्ट्रिय गौरव भनेको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भए पनि सरकारले त्यो नजरले नहेरेको र त्यसमा परेका समस्या सुल्झाउन तदारुकता नदेखाएको उनको आरोप छ।
सुरुदेखिकै एउटा पद्धतिमै चाहिने अलिकति चाहिने कमजोर किसिमको पद्धति भएको हुनाले कार्यान्वयनको बेलामा जटिलता बढ्छन् अनि त्यो जटिलताले गर्दाखेरि समयावधि लम्बिन्छ आयोजनाहरूको। राष्ट्रिय गौरवका भनेको त्यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू हुन्, तिनलाई सामान्यतया बजेटको पनि कमी हुँदैन र हामीले प्राथमिकताका साथ चाहिने सरकारी निकायले पनि निगरानी गरेका हुन्छन् भने त्यस्ता आयोजनाहरूको त प्रगति एकदम धीमा र सुस्त गतिको छ भने त्यसले हाम्रो समग्र पूर्वाधार विकासकै लागि हामी कति निम्छरो छौँ, हाम्रो क्षमता, हाम्रो प्राविधिक क्षमता, हाम्रो चाहिने एडमिनिस्ट्रेटिभ प्रशासकीय क्षमता, व्यवस्थापकीय क्षमता, ती सबै कुरामा चाहिँ यसले राम्रो सङ्केत दिँदैन।
ठूला आयोजनामा जहीँतहीँ अवरोध हुनुमा बढी दोष राजनीतिक अस्थिरताको रहेको छ। ठूला आयोजनाहरूमा राजनीतिक नियुक्तिका लागि निकै चलखेल चल्छ। केही सय भोटका लागि आयोजना स्थलका स्थानीय बासिन्दालाई अव्यवहारिक माग राख्न लगाउने र त्यसमा साथ दिने काम पनि राजनीतिक दलहरूले नै गर्दै आएका छन्। सरकारले ठेकेदार कम्पनीसँग कमजोर दस्तावेजमा सम्झौता गर्नाले पनि आयोजना अवधि लम्बिनुका साथै लागत समेत बढ्ने गरेको छ। अझै यसमा हुने अरबौं भ्रष्टाचारको कथा त छँदैछ। वरिष्ठ पत्रकार राजेन्द्र दाहाल गौरवका आयोजनालाई दलका नेताहरूले दुहुनो गाई बनाउन खोजेकै कारण समयमा सम्पन्न नभएको बताउँछन्।
बेलैमा काम सकिँदा खाने बाटो बन्द हुने भएकाले अनेकन बहाना झिक्दै आयोजनालाई समस्याको भुमरीमा नेताहरूले नै फसाउने गरेको उनको दावी छ। नेताहरूको प्रभाव र दबाब ठूला आयोजनामा रहेसम्म कुनै पनि प्रगति नहुने उनको बुझाइ छ।
ठुला कुरा गरिदिएपछि साना कचकच हट्छन्, ठुलो एमाउन्ट त्यहाँ ढुकुटीबाट पन्छाएर राखेर ठुलो ठुलो मान्छेले को उनीहरूको धन्दा चलिराखेको छ, सबैको काम चलिराखेको छ। त्यस कारणले यी प्रोजेक्टहरू ल्याउने नै किनभने कसैलाई कमाउनका लागि ल्याएका हुन्।
भूकम्प, नाकाबन्दी, झरी वर्षा, निर्माण सामग्री र कामदारको अभाव देखाएर ठूला आयोजनाको समय लम्बाइरहने आम प्रचलन बनेको छ। अनेकन बहाना झिक्ने र आयोजना लठीबद्ध बनाउने प्रवृत्ति नरोकिँदा हरेक वर्ष अरबौं रुपैयाँको भार बोक्न राज्य विवश छ। यसरी आयोजना लम्ब्याउने र त्यसलाई दुहुनो गाई बनाउने प्रवृत्तिको अन्त्य नभएसम्म राष्ट्रिय गौरवका आयोजना बेलैमा बन्नेवाला छैन। विकासको गति हेर्ने मापकको रूपमा लिइने राष्ट्रिय गौरवको आयोजना यति सुस्त बन्दा केहीका गोजी मोटो भएका होलान्, तर आम नागरिकका निराशा र आक्रोश बढेको छ। हाम्रो विकास कुन स्तरमा छ त्यो छर्लङ्ग पारेको छ।
ठुला आयोजनाले मुलुकको मुहार फेर्न महत्त्वपूर्ण भूमिका खेल्छन्, तर हाम्रो देशमा यी आयोजनाले मुलुकको मुहार फेर्ने भन्दा केही सीमित व्यक्तिको पेट भर्ने काम गरेको छ, जसले गर्दा यस्ता आयोजना कछुवा गतिमा अघि बढ्ने र अलपत्र हुने क्रम चलिरहेको छ। विकास र समृद्धिको गफ लिएर नथाक्ने हाम्रा नेता र सरकारलाई यी आयोजनाको टिठ लाग्दो अवस्थाबाट थोरै पनि लज्जाबोध छैन। यी आयोजना तत्काल सक्नुपर्छ र त्यसका लागि डटेर लाग्नुपर्छ भन्ने पनि छँदै छैन। राष्ट्रिय गौरवका आयोजनाले यसरी गिज्याइरहँदा मुलुक कहाँ पुग्ला? यसप्रति थोरै पनि हेक्का राखिएको छैन। तर सरकार भनिरहेको छ, समृद्ध नेपाल, सुखी नेपाली। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र सृजना कार्कीसँगै हामी सबै बिदा भयौँ। नमस्ते।